राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध पुनरावेदनका लागि उच्च अदालत पाटन जाने भएका छन्। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा जिल्ला अदालतले गरेको आदेश विरुद्ध उनी पाटन उच्च अदालत जाने भएका हुन्। सो मुद्दामा माघ 2 गते 60 लाख धरौटीमा रिहा गर्न आदेश भएको थियो। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा माघ 3 गते काठमाडौँ जिल्ला अदालतले गरेको आदेश विरुद्ध उनी पुनरावेदनमा जाने भएका हुन्। लामिछानेले कालीमाटीको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको रकम बारेमा भएको सुनवाईमा आफ्नो सहमति नभएको बयान दिएका छन्। उता बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछानेको मुद्दा हिजो हेर्न नमिल्नेमा परेको छ। गोला प्रथाबाट उच्च अदालत तुलसीपुर बुटवलका न्यायाधीश जगत बहादुर थापाको इजलासमा लामिछानेको मुद्दा परेको थियो, तर सुप्रिम सहकारीसँग सम्बन्धी जिल्लाबाट आएको सोही प्रकृतिको मुद्दा यस अघि पनि हेरिएकाले यो मुद्दा हेर्न नमिल्नेमा परेको हो। बिहिबार उच्च अदालत तुलसीपुर बुटवलको 5 नम्बर इजलासमा लामिछानेको पेशी न्यायाधीश थापा र सागर विष्टको संयुक्त बेन्चमा परेको थियो। उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले अब अर्को हप्ता यो मुद्दा अन्य न्यायाधीशले हेर्ने बताएका छन्। उक्त सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई जिल्ला अदालत रूपन्देहीले थुनामा राख्न दिएको आदेशलाई उच्चका न्यायाधीश थापाले केही समय अगाडि सदर गरेका थिए।